Hello everyone, welcome to my YouTube channel. आज चाहिँ नयाँ फ्लावरको लागि बिरुवा सार्नको लागि यसरी माटो रेडी हुँदैछ। अब यो महिनामा त माटो प्रशस्तै पाइन्छ नि त, फुको माटो यसरी हैन। सो यहाँ चाहिँ यसरी माटो रेडी हुँदैछ। माटोमा चाहिँ यसरी बलुवा मिसाउनु पर्छ। बलुवा मिसाउँदाखेरि चाहिँ माटो फुको, हलुका र राम्रो हुन्छ है त। यसरी माटोमा चाहिँ बलुवा मिसाउनु भनेको चाहिँ एकदम बेस्ट आइडिया हो। फ्लावर प्रेमीहरूको लागि त प्रायः जसो थाहा नै छ हैन, र पनि नयाँ कोही हुनुहुन्छ भने उहाँको लागि एकदम जानकारयुक्त भिडियो बन्न सक्छ यो। यसरी माटोलाई मसिनो पार्ने हो, डल्ला डल्ला छ भने पनि मजाले फुटाउने हो। यसरी हातले फुटाउन सकिन्छ भने हातले वा अरू केहीले थिचेर फुटाउन सकिन्छ भने थिचेर। यो चाहिँ डिएपी हो। डिएपीले चाहिँ लिक्विड फर्टिलाइजरको काम गर्छ। यो पनि अलिअलि मिसाउँदै, यो बलुवा पनि माटोमा अलिअलि मिसाउँदै रोप्नुपर्छ। त्यसरी रोप्दाखेरि यस्तो राम्रो फुल फुल्छ। यो चाहिँ गुलाफ हो, मिनिएचर गुलाफ, बटम रेड रोज पनि भन्छ यसलाई हैन। यो चाहिँ रेड रोज चाहिँ होइन, यो पिङ्क रोज हो। यसको अर्को भेराइटी पनि छ, म भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, त्यो पनि देखाउँछु। यो चाहिँ पिङ्क रोज हो, हेर्नु कति राम्रो छ। यो चाहिँ बाह्रै मास फुल्ने खालको रोज हो है त। अब कसैलाई रोज मनपर्छ भने ठुलो हाँगा ठुलो बोट हुने रोज मन पर्दैन, सानो सानो बोट हुने मनपर्छ भने चाहिँ यो रोज एकदम बेस्ट रोज हो। यो चाहिँ अहिले त्यति साह्रो मजाले फुलेको छैन, तर एकदम मजाले झ्याम झ्याम भएर फुल्छ है त। यो चाहिँ रेड रोज हो, यो अलि निकै अगाडि फुलेको भएर अर्कै कलरको छ। यो हेर्नुहोस् त, यो रेड रोज हो। यो सबै एउटै भेराइटीको रोज हो। सानो सानो बोट हुन्छ त यो फुलिसक्ने बित्तिकै हाँगालाई तपाईँले कैँचीले कट गरिदिनु भयो भने त्यसबाट नयाँ मुना पलाउँछ। नयाँ मुनाबाट यसरी राम्रो फुल फेरि फुलिहाल्छ। यो चाहिँ गुलाब प्रेमी साथीहरूको लागि है त। यो चाहिँ भर्खर निस्किँदैछ, हेर्नु न कति राम्रो छ। सानो सानो टुपुक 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 परेको गुलाब मन पराउनेहरूको लागि चाहिँ वर्षैभरि फुलिरहने गुलाब फुल हो यो चाहिँ। यसको लागि धेरै मल जल या धेरै केयर पनि गर्नु पर्दैन। नर्मल हामीले आफ्नो घरमा नर्मल्ली नै यसरी नै फुलाउन सक्छौँ। यो चाहिँ एकदम राम्रो छ। मैले हजुरलाई यसो गरेर देखाउन खोजेको, फोकस नभएर तनाव आया। लो क्वालिटीको मोबाइल भएपछि यस्तो तनाव हुन्छ। अब यो बेबी पिङ्कमा छ, हेर्नु न कति राम्रो छ। यो पनि झप झप भएर फुल्छ है, एकैचोटि फुल्दाखेरि यति राम्रो देखिन्छ। अब हाम्रोमा अहिले एउटा एउटा मात्रै फुलिरहेछ। सो यो चाहिँ झपक्क फुल्दा यस्तो देखिन्छ है त। मैले यहाँ फोटो पिन गरेको छु हजुरहरूको लागि। एकदम राम्रो हुन्छ, सदाबहार फुलिरहने, बाह्रै मास फुलिरहने फुल मन पराउने साथीहरूको लागि एकदम राम्रो हुन्छ है त। अनि यसलाई त्यस्तो धेरै एकदम ठुलो केयर चाहिँदैन, हजुरहरूले नर्मल्ली साधारण तरिकाले पनि यसलाई मजाले फुलाउन सक्नु हुन्छ। मल चाहिँ एकदम चाहिन्छ, पानी टाइम टेबल लाउनै परिहाल्यो, घाममा पनि मजाले हुन्छ। अनि यो भयो हाम्रो ब्युटिफुल कालिन्चो, फुल्नका लागि एकदम रेडी छ। यसरी फुल्छ, मैले भिडियो पिन गरिदिएको छु हजुरकोमा। यति राम्रो देखिन्छ यो विन्टर सिजनमा है गाइज। हजुरहरूले यो पनि रोप्न सक्नुहुन्छ, एकदम राम्रो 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 फ्लावर हो यो पनि, विन्टर बेस्ट फ्लावर हो है त। अनि अर्को फ्लावर भनेको यो हाम्रो प्रिन्सेस फ्लावर छ। यसलाई चाहिँ प्रिन्सेस फ्लावर किन भनिएको भन्दा पनि अब यसमा चाहिँ पुरा क्राउन टाइपको छ क्या, त्यही भएर यसलाई प्रिन्सेस फ्लावर भनिएको होला सायदै। यो पनि एकदम राम्रो छ। यो चाहिँ अङ्गेरी फुल जस्तै हुन्छ। अब गाउँघरमा बस्नेहरूलाई चाहिँ थाहा होला, अङ्गेरी फुल भनेको त्यो हुन्छ नि, खोला पाखाको छेउछेउतिर जङ्गलतिर हुन्छ क्या, त्यो दाना खान सकिन्छ, पाकेपछि गुलियो हुन्छ हो, त्यो खान सकिन्छ, त्यो जस्तै फुल छ। तर यो चाहिँ अहिले चाहिँ खोइ यसलाई कटिङ गरेर यस्तो बनाएको होला सायदै। अब हामी चाहिँ गाउँघरमा अङ्गेरी फुल भनेर चिनिन्छ, एन्जिला हो यो चाहिँ। त्यो अघिको चाहिँ प्रिन्सेस फ्लावर हो, उस्तै उस्तै पत्ता देखिन्छ, तर यो चाहिँ यो एन्जिला हो। यो पनि विन्टर बेसमा फुल्छ होइन। अर्को अघिको चाहिँ प्रिन्सेस फ्लावर हो है त, नझोक्किनु है त, पत्ता चाहिँ एउटै एउटै जस्तो देखिन्छ है त। अनि यो एन्जिला फ्लावर चाहिँ यस्तो फुल्छ, हेर्नुहोस् त कति राम्रो फुलेको छ। सानो पटमा पनि यति मजाले फुल्छ क्या। यसलाई धेरै मलहरू यसलाई पाउने चाहिने सबै थोक पुग्यो भने चाहिँ यस्तो मजाले फुल्छ है त। मैले भिडियो पिन गरिदिएको छु हजुरहरूलाई। यसमा नर्मली हामीले मल भनेको चाहिँ धानको भुसहरू भयो होइन, अनि बोट बिरुवाको सुकेको पत्ताहरू हुन्छ नि, सुकेको पत्ता यसरी पुरै सुकेको पत्ता त पुरा क्रन्ची टाइपको हुन्छ नि, त्यसलाई हातले पनि मजाले माडेर।
माटोमा मिक्स गरेर यसलाई मल को स्वरूपमा हामीले लगाउन सक्छौँ। त्यो चाहिँ एकदम बेस्ट मल हुन्छ। अनि बेला बेला लिक्विड फर्टिलाइजर पनि लाउन सकिन्छ, तर धेरै लाउनु हुँदैन, थोरै मात्रामा लिक्विड फर्टिलाइजर है त। यो पनि विन्टरमा फुल्ने एकदम राम्रो हो। अर्ग्यानिक के अरे जङ्गलमा पाउने अङ्गेरी फुल चाहिँ यो हो है। उस्तै उस्तै कलरको छ, फुल्दाखेरि पनि सेम सेम नै फुल्छ। Okay guys, thanks for watching and don't forget to subscribe है त। Thank you.